Tour de Lumbini pedal for peace Nepal सरकारमा दर्ता भई प्रत्येक बुद्ध जयन्तीका अवसरमा काठमाडौँबाट लुम्बिनीसम्म साइकलमा यात्रा गरी लुम्बिनीमा शान्ति मनाउने अभिप्रायले स्थापित एक गैर सरकारी संस्था हो। आजको विश्व ग्लोबल वार्मिङको कारणले भविष्यका पुस्ताहरूको लागि चिन्तित छ। प्राकृतिक स्रोत तथा साधनहरू दिनानुदिन क्रमशः निक्लिँदै गएको अवस्थामा छ भने मानवीय आकाङ्क्षाहरू दिन प्रतिदिन उच्च रूपमा वृद्धि भएको छ। यस परिप्रेक्ष्यमा हामी हाम्रा अथाह स्रोत र साधनहरूको समुचित खोज, संरक्षण, सम्वर्धन र उजागर गर्नु र त्यसलाई विश्व सामु प्रचार प्रसार गरी पर्यटन उद्योगको विकास र विस्तार गर्न उत्तिकै जरुरी देखिएको छ। यिनै गहन विषयहरूलाई दृष्टिगत गरी सन् 2012 सालदेखि सुरुवात भई 2013मा विधिवत रूपमा स्थापित संस्था हो Tour de Lumbini pedal for peace. संस्थाले स्थापनाको सुरुवातदेखि नै प्रत्येक वर्ष बुद्ध जयन्तीको अवसरमा काठमाडौँबाट साइकलमा लुम्बिनीसम्मको यात्रा गरी विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी भगवान बुद्धको जन्मस्थलमा पुगी दीप प्रज्वलन गरी शान्ति मनाउने कार्यक्रम हो टुर डे लुम्बिनी। त्यसै गरी सन् 2015 अप्रिल 18, 2072 वैशाख 12 को विनाशकारी भूकम्प जानु एक हप्ता अगाडि International Day of Monuments and साइट्सको साप्ताहिक व्यापी कार्यक्रमको उपलक्ष्यमा आयोजना गरिँदै आइरहेको कार्यक्रम हो यो सम्पदा साइकल हेरिटेज राइड। सम्पदा साइकल काठमाडौँ उपत्यकाभित्र रहेका विश्व सम्पदामा सूचीकृत सातवटा धरोहरहरू क्रमशः बसन्तपुर दरबार क्षेत्र, स्वयम्भू स्तूपा, पशुपतिनाथ बौद्ध स्तूपा, चागुनारायण मन्दिर हुँदै भक्तपुर दरबार क्षेत्रको परिक्रमा गर्दै अन्तमा पाटन दरबार क्षेत्रमा गई समापन हुँदै आइरहेको छ। यस कार्यक्रम विशेष गरी उपत्यकामा रहेका हाम्रा सम्पदाहरूको पौराणिक, ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्व बोकेका धरोहरहरूलाई साइकल लेनबाट जोड्नको लागि अनुरोध तथा प्रेरित गर्दै विश्व मानव जगतमा समेत अति महत्त्वका साथ प्रचार गर्ने उद्देश्यले आयोजना गरिएको साइकल र्याली रहेको जानकारी गराउन चाहन्छु। यस वर्षको सम्पदा साइकल हेरिटेज राइड, यो heritage ride to DNY 2020 slogan पछाडिपट्टि छ यसको स्लोगनसहित यही मिति 2076 वैशाख 7 गते अप्रिल 20, 2019 शनिबारको दिनमा आयोजना हुँदैछ। यस कार्यक्रममा हाम्रा सम्पदाहरूको पौराणिक, ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वहरूलाई विश्व मानव जगतमा अति महत्त्वका साथ प्रचार गर्नुको साथै नेपाल सरकारले आह्वान गरेको नेपाल भ्रमण वर्ष 2020 भिजिट नेपाल इयर 2020लाई सफल पार्नको लागि आह्वान गर्दै तत्तत् स्थलहरूमा साइकल लेन तत्तत् स्थलहरूलाई साइकल लेनबाट जोड्नको लागि नेपाल सरकारलाई अनुरोध गर्ने उद्देश्य रहेको छ। इच्छुक साइकल यात्रीहरूले संस्थाको फेसबुक पेजमा राखिएको अनलाइन फर्म भरी रु 300 भुक्तान गरी सहभागी हुन सकिनेछ भने आयोजकबाट साइकल जर्सी, खाजा, खाना, पानी तथा सपोर्ट भेहिकलको व्यवस्था गरिएको छ। साइकल यात्रामा सहभागी यात्रीहरूलाई बसन्तपुर दरबार क्षेत्रमा स्थानीय मरु तोच्चा पुचाको अगुवाईमा स्थानीय जनताहरूद्वारा सगुन तथा स्थानीय नेवारी धिमे बाजा सहित विदाई गर्ने र अन्त्यमा ललितपुर महानगरपालिकाका प्रमुखद्वारा पाटन दरबार क्षेत्रमा स्वागत गर्दै सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई नेपाल भ्रमण वर्ष 2020 पर्यटन बोर्ड, युनेस्को काठमाडौँ, होटल सोल्टीको सौजन्य र सहभागिता छ भने प्याङ बाइकको टेक्निकल सपोर्ट रहेको छ। यसमा अलिकति थप्नु होला हजुरहरूको। त्यसमा के छ भने प्याङ बाइक र नेपाल माउन्टेन बाइक टुर्स हेर्छ, टुर्सको टेक्निकल सपोर्ट रहेको छ। कार्यक्रमहरूमा बिहान हामीले 6 बजे बोलाएका छौँ। उपस्थिति बिहान 6 बजे बसन्तपुर शिव पार्वती मन्दिर अगाडि कार्यक्रम विषयमा जानकारी तथा सम्बोधन, सहभागीहरूलाई साइकल, जर्सी, खाजा वितरण, ग्रुप फोटो। र यसमा अलिकति हामीले के सच्याएका छौँ भने त्यहाँ अलिकति हुन्छ भनेर चाहिँ यो सहभागीहरूलाई लगभग भोलि नै हामीले चाहिँ निमन्त्रणा पठाएर हामीले चाहिँ यो जर्सीहरू चाहिँ सायद भोलि नै हामीले बाँड्छौँ होला। हाम्रो जर्सीहरू रेडी भइसकेको छ। स्थानीय जनताद्वारा, स्थानीय जनता नभएको चाहिँ बसन्तपुरको स्थानीय जनताद्वारा सगुनसहित बिदाई र हेरिटेज वाकको बाटो हुँदै स्वयम्भूतर्फ प्रस्थान। हामीहरू चाहिँ त्यहाँ बसन्तपुरदेखि स्वयम्भूसँग हेरिटेज वाक भन्ने एउटा पदमार्ग तयार गरिएको छ। त्यही वाकमा हामीहरूले चाहिँ साइकल चलाउँछौँ। त्यसपछि त्यहाँबाट चाहिँ पशुपति हुँदै बौद्ध स्तूपा विश्राम तथा पानी वितरण, त्यहाँ चाहिँ बौद्ध स्तूपाबाट चाहिँ निरन्तर रूपमा हामीलाई चाहिँ पानी साइकल राइडरहरूलाई चाहिँ पानी वितरण हुन्छ। त्यसपछि चागुनाराम आसपासमा भेज खानाको व्यवस्था, त्यो ठ्याक्क कहाँनिर भनेर चाहिँ हाम्रो सरले पछि भन्नुहुन्छ। हाम्रो चाहिँ चागुनारामको तल माथि कहाँ हुनसक्छ त्यहाँ चाहिँ खानाको व्यवस्था छ। भक्तपुर दरबार क्षेत्र परिसरमा ग्रुप फोटो र अन्त्यमा करिब बेलुकी 5 बजे पाटन दरबार क्षेत्रमा ललितपुर महानगरपालिका प्रमुखद्वारा स्वागत तथा प्रमाणपत्र वितरण, ग्रुप फोटो साथै कार्यक्रम समापन। हाम्रो कार्यक्रम यति नै रहेको छ। र यस विषयमा चाहिँ केही हजुर
धन्यवाद। अब एउटा काम गरौँ, तपाईँहरू दुईजना भएर त्यो जर्सी उचाल्नुहोस् त,
ए
दुईजनाले उचाल्नु,
होइन, यहाँ केही क्वेसनहरू केही छ कि हजुरहरूलाई केही यसमा?
साइकल त आफ्नै हुनु पऱ्यो क्या होइन?
साइकल आफ्नै हुनु पऱ्यो।
यहाँ एउटा लेखेको छ साइकल जर्सी वितरण गरिन्छ, साइकल वितरण गर्ने
नभए भाडा पनि
साइकल जर्सी हो, छैन साइकल जर्सी, सहभागीलाई साइकल जर्सी, साइकल जर्सी भनेको यो जर्सी हो।
साइकल
त्यो चाहिँ कहिले कहाँ यहीँ हो वितरण गर्ने?
साइकल जर्सी।
त्यो जर्सी दिने चाहिँ कहाँ यहीँ हो?
हजुर
जर्सी दिने तपाईँ रजिस्टर्ड हुनु पऱ्यो, त्यसपछि आयो।
एकछिन के थियो सरको क्वेसन?
जर्सी वितरण भोलि गर्नु होइन?
हजुर, भोलि हामीले चाहिँ म्यासेज पठाउँछौँ, जसले चाहिँ अनलाइन रजिस्ट्रेसन गर्नुभएको छ उहाँलाई हामीले चाहिँ, किनभने आज यो स्याम्पल मात्र ल्याएको, सबै सामानहरू चाहिँ हाम्रो चाहिँ यो जहाँ बनाइएको छ त्यहीँ छ, अझ आज छैन। अनि भोलि चाहिँ सिधै त्यहाँ ट्रान्सपोर्ट हुन्छ। हाम्रो चाहिँ यो नेपाल माउन्टेन बाइक टुर्स भन्ने छ हाम्रो ठमेलमा, काठमाडौँ गेस्ट हाउसको सँगै, हामीले चाहिँ त्यहाँबाट चाहिँ वितरण गर्छौँ। तपाईँहरू मध्येमा चाहिँ जसले अनलाइन रजिस्ट्रेसन गर्नुभएको छ उहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ दिन सक्नुहुन्छ।
तपाईँ कतिजना हुनुहुन्छ?
ल, अरू केही क्वेसन छ? छैन होला। हजुर, केही क्वेसन छ?
ए
ए ल, त्यो हजुर, होइन, यो हाम्रो चाहिँ चेलीको काम बाँकी छ, पहिला यो कामहरू चाहिँ गर्नु। किशोरजी,
दुईजना उचालौँ त, एउटा तिमी उचाल शिवानी।
ल ल ल
यस यस ल
एकछिन पछि म पनि गरेर
ल ल ल, फोटो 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 होला।
हुन्छ।
एकछिन है,
ल ल, एकछिन ल
अहिले म यहाँ प्रेस कन्फरेन्समा छु कि एउटा टुरिज्म बोर्डमा।
ल
राजा एकछिन है, एउटा यो कसले अर्को
हुन्छ,
ल, केही बाँकी छ?
ठिकै छैन, एउटा अहिले पास्टरले हाल्नु।
ए ल भयो, ओके। र सायद अब क्वेसन छैन होला। र अन्तिममा अब हाम्रो चेलीले चाहिँ जुगल हिमाल जो हजुर, केही यसमा चाहिँ केही क्वेसनहरू चाहिँ केही जिज्ञासाहरू छ भने चाहिँ पहिला फोरम गरौँ, त्यसपछि चाहिँ फेरि हामी एउटा सानो
तपाईँको एकचोटि हाम्रो टुको हुने भोलि होइन, आजै चाहियो अहिले। यहाँ त सक्नु न, यो नाइ साइन हुन्छ अरे नि त।
र यो जुगल हिमाल आरोहण गर्ने हाम्रो चेली शर्मिला थापालाई आज चाहिँ यहाँ खाजा ल्याउनु भएको छ।
यो आउने आउने के पनि छैन त।
तपाईँहरूले पनि लगाइदिनु होला। तर अफिसियली एकचोटि मलाई चार्जर दिनुहुन्छ भने मैले चाहिँ हाम्रो संस्थाको तर्फबाट हाम्रो साइकल राइडरलाई चाहिँ संस्थाको तर्फबाट
हजुरहरूले नै अफिसियली चाहिँ हजुरहरूले नै लगाइदिनु पर्यो, हामी त लगाइदिइहाल्छौँ। हुन्छ हुन्छ।
होइन, पहिला तपाईँले लगाउनु ल, यहाँ
एउटा
नमस्ते, टुरिज्म बोर्डमा हो, कता हुनुहुन्छ?
दिदीले
लगाइदिनु
उहाँले।
कति बजीतिर?
ल बस है, ल धन्यवाद। हिमालहरू चाहिँ चढेर चाहिँ देशको नामहरू राखोस्।
ए ल ल, यहाँभित्र भएर चाहिँ
वैशाख 7 गते होइन, 5 गते, वैशाख 5 गते
5 होइन, 7 हो आज।
7 गते होइन,
आज 5 बजे।
होइन, हाम्रो 72 सालमा जति
72 सालमा 12 गते भूकम्प गएको थियो। भूकम्प जानुभन्दा एक हप्ता अगाडि हामीले चाहिँ सायद 5 गते हामीले हेरिटेज राइड गरेका थियौँ।
टाउको अलिक ठाडो पार्नु,
यो कुरा चाहिँ मैले यहाँ बताउँदैछु र विशेष गरेर चाहिँ प्रेस विज्ञप्तिमा चाहिँ यो सबै कुराहरू चाहिँ राखिएको छ र अलिकति हल्का चाहिँ हाम्रो टुर डे लुम्बिनीको विषयमा पनि मैले जानकारी गराएको छु।